अब स्टार्ट गरौँ है त, रेकर्डिङ छ।
हुन्छ।
मेरो स्क्रिन देखिएछ?
हजुर, देखिएछ।
हिजो हामीले तेर्जागी बेयरिङ क्यापेसिटीको कन्सेप्ट र अनि तेर्जागी बेयरिङ क्यापेसिटी पढ्यौँ हैन।
हो।
अब त्योसम्म हामीले एजम्पसनसम्म पढेको थियौँ है हिजो। अब आज हामीले के गर्छौँ, आज हामीले फर्दर एजम्पसन गरिसकेपछि तेर्जागी थ्योरीको चाहिँ फर्मुला निकाल्छौँ है त। मैले यता जुन नोटमा लेखिरहेको छु नि, योहरू भनेको फर्मुला जिस्ट जस्तो के तपाईँलाई लास्ट our revision जस्तो हुन्छ हैन। योहरू चाहिँ टिप्नु है त, यो डेरिभेसन अहिले टिप्न नभ्याए पनि फर्मुलाहरू चाहिँ लास्टमा तपाईँलाई फाइनल our revision जस्तो हुन्छ क्या है त। यो अलिकति यतासम्म राख्नुपर्ने भयो। क्लियर देखेछ है टेक्स्टहरू यो बुकको। लास्टमा हामीले तेर्जागी बेयरिङ क्यापेसिटीबाट के निकाल्ने रहेछ मोटिभ भनेको bearing capacity of the soil below the footing निकाल्ने हो हैन। यसको फर्मुला भनेको 0.5 gamma B into N gamma plus C into NC plus gamma DF into N Q हुन्छ है त। यो फर्मुला डिराइभ गर्ने हो अब हामीले, बुझ्नुभयो? यो क्युयु भनेको के हो? बेयरिङ क्यापेसिटी हो। गामा भनेको युनिट वेट हो, बी भनेको विड्थ अफ फुटिङ हो, डिएफ भनेको डेप्थ अफ फुटिङ हो, ठिक छ। अब दुईवटा बाहिर सी भनेको कोहेसन, कोहेसन भनेको के हो? फोर्स अफ अट्र्याक्सन हो हैन। दुईटा सोइल मोलिक्युल्सहरूको बीचको फोर्स अफ अट्र्याक्सन भनेको कोहेसन हो। अब दुईवटा टर्म आयो यसमा तपाईँलाई यन गामा र एन क्यू भन्ने, अनि सी इन्टु एनसी, यो तिनवटा कन्स्ट्यान्ट हो है त। यो कन्स्ट्यान्टहरूको नाम के हो भन्दाखेरि यसलाई हामीले के भन्छौँ? बियरिङ क्यापेसिटी फ्याक्टर भन्छौँ। के अरे? बियरिङ क्यापेसिटी फ्याक्टर है त। लास्टमा हाम्रो रिजल्ट आउने के रहेछ? यति रहेछ हो, यहाँसम्म ठिक छ। अब डेप्थ अफ फुटिङ र विड्थ अफ फुटिङ भनेको के भन्दाखेरि यो माथिको त तपाईँको के छ, यहाँ ग्राउन्ड लेभल छ हो, यो भनेको ग्राउन्ड लेभल हो, यहाँभन्दा माथि बल्ल तपाईँको स्ट्रक्चर छ। यो माथिकोबाट यो भनेको कोलुम हो, यो यति भनेको डेप्थ अफ फुटिङ भनेको डिएफ हो क्या। फुटिङ भनेको यो जुन स्ल्याब छ नि तलको, यसलाई हामीले फुटिङ भन्छौँ है त। यो कोलुम हो। डेप्थ अफ फुटिङ बी भयो भने विड्थ अफ फुटिङ अब कुन भ्यालु हुने भयो? तलको। टोटल लोड केमा लाग्दो रहेछ अब? सोइलले दिने भनेको कुन स्ट्रक्चरमा रहेछ फुटिङको? विड्थ अफ फुटिङमा रहेछ है त।
अब यो एउटा नोटमा टिप्न पर्यो। यति चाहिँ यो रिभिजन भयो। अब यो फर्मुला कसरी निकाल्ने त भन्ने कुरा गरौँ। अब हिजो एजम्सनसम्म गरियो होइन, एजम्सन के के थियो हाम्रो, थोरै रिभाइज गरौँ। सोइल के थियो? होमोजिनियस एन्ड आइसोट्रोपिक थियो। तिनवटा सोइलको, फाउन्डेसनको अनि लोडको कुरा गरेको थिएँ होइन मैले। सोइल के थियो? होमोजिनियस एन्ड आइसोट्रोपिक थियो। यस्तो चाहिँ हुन्छ कि सोइल के थियो? होमोजिनियस र आइसोट्रोपिक थियो होइन। होमोजिनियस भनेको के भनेको थिएँ मैले, भन्नु है मैले यहाँ क्वेसन सोद्धा। होमोजिनियस भनेको एउटै नेचरको, आइसोट्रोपिक भनेको same property in all direction होइन। फाउन्डेसन कस्तो थियो? स्ट्राप फुटिङ थियो, स्यालो फाउन्डेसन। त्यसको लेन्थ बाई ब्रेथको विड्थ के थियो? रेसियो, यल बाई बीको रेसियो इन्फाइनाइट थियो। DF is the width of footing, B is the width of footing, DF is the depth of footing होइन। हो, फाउन्डेसन पनि भयो। अब लोडको कुरा के थियो भन्दाखेरि यो माथि जतिसुकै ब्याकफिल, यो ब्याकफिलले दिने जुन स्ट्रेस थियो, के अरे ब्याकफिल सोइल थियो, त्यसलाई चाहिँ सेयर स्ट्रेन्थ त्यसको नेग्लेक्ट गरेर के गरिरहेको थियो भन्दाखेरि गामा डिएफ सरचार्जले चाहिँ रिप्लेस गरेको होइन। त्यो भयो भनेपछि shear strength of backfill soil चाहिँ के भएर रहेछ? नेग्लेक्ट गरेर रहेछ। अनि अर्को के थियो? फुटिङमा लोड चाहिँ कस्तो थियो? भर्टिकल थियो होइन। अनि मोर्स कोलोम इक्वेसन चाहिँ यसले अबे गरेको थियो भनेको यसमा के को इफेक्ट थियो भन्न खोजेको? कोहेजनले गर्दा सेयर स्ट्रेन्थ दिन्छ भन्न खोजेको है त। यो हिजोको एजम्सन भयो, अलिकति रिभाइज मात्र गरियो। अब यसमा बेस्ड भएर फाउन्डेसनको चाहिँ बियरिङ क्यापेसिटी कसरी निकाल्ने भन्ने कुरा तेर्जागी बियरिङ क्यापेसिटी थ्योरीले दिन्छ है त। अब यो रिलेसन हामीले डाइरेक्ट हेर्छौँ पिडिएफबाट हो। सुरुमा अब हामीले एजम्सन गरियो। अब हाम्रो के हुन्छ भन्दा यो फुटिङमा चाहिँ लोडहरू के के लाग्छ त? बेयरिङ क्यापेसिटी त डाइरेक्टली केसँग प्रपोर्सनल छ त? लोडले गर्दा नै हो बियरिङ क्यापेसिटी कति छ भनेर निकाल्ने होइन। अब यो फाउन्डेसन तल चाहिँ टोटल सोइलमा चाहिँ कति लोड लाग्छ त्यो निकाल्न पर्यो। लोड लागिसकेपछि कुन कुन एरियामा लाग्छ त लोड, त्यो थाहा पाउनु पर्यो, लोडिङ एरिया थाहा पाउनु पर्यो होइन। अनि स्ट्रक्चर हामीले बियरिङ क्यापेसिटी डिजाइन गर्ने हो अथवा बियरिङ क्यापेसिटी निकाल्ने हो भने स्ट्रक्चर कुन कन्डिसनमा राख्न पर्यो? इक्विलिब्रियम कन्डिसनमा राख्न पर्यो। इक्विलिब्रियम कन्डिसन भनेको कस्तो भन्दा अल्टिमेट बियरिङ क्यापेसिटीमा चाहिँ त्यो इक्वेसन के हुन्छ? सेफ हुन्छ भन्नु हो होइन। तिनवटा कुरा ख्याल गर्नु पर्यो, इक्विलिब्रियम कन्डिसन अनि लोडहरू के के हो त, यिनीहरू कुरा ख्याल गर्दै गर्दा अब लोडहरू के के हो त? फाउन्डेसनमा के छ? एउटा सोइल छ होइन। अब यो फाउन्डेसनको हिजो हामीले पढेको थियौँ स्लिप सर्फेस भनेर, स्लिप सर्फेस र फेलुअर सर्फेस अनि रिजिड कोन भनेर पढेको थियौँ होइन। यसको फेलुअर प्लेनहरू यसरी तिनवटा जोनमा डिभाइड हुन्छ क्या। तिनवटा जोन भनेको यो जोन 1 भयो, यो बिचको ट्रायङ्गल जोन 1 भयो, अनि यो साइडको साइड दुईटा चाहिँ जोन 2 भयो, अनि माथि ग्राउन्ड लेभलदेखि यो साइडसम्मको चाहिँ जोन 3 भयो। अब यो जोन के के हो त भनेर भन्नुहुन्छ भने एउटा भनेको डाइरेक्टली के हुन्छ त्यसमा भन्दा सबै स्लिप सर्फेसहरू चाहिँ मजाले भिजिबल हुन्छ, कस्तो केसमा मात्रै? बिलो the foundation. त्यही भएर यो जोनलाई के गर्यो यसले? रिजिड बडी जोन भनेर क्लासिफाई गर्यो हो। अब साइडको यो जोन 2 लाई के गर्यो?
सियर जोन भनेर क्लासिफाई गर्यो। अनि जोन थ्रीलाई चाहिँ प्यासिभ जोन भनेर तिनवटा जोनमा क्लासिफाई गर्यो है त। यसरी क्लासिफाई गर्दाखेरि स्लिप सर्फेसहरू कस्तो देखिँदो रहेछ भन्दाखेरि स्ट्रेट र अनि कर्भ, लगारिदम स्पाइरल कर्भ देखिँदो रहेछ है त। स्ट्रेट कुन कुनको भन्दाखेरि जसमा चाहिँ एकदमै स्लिप लाइनहरू चाहिँ भिजिबल हुन्छ। भिजिबल कस्तो केसमा मात्रै हुन्छ भने मैले हिजो बिलो फुटिङको यो रिजिड, माइक अफ गर्नु है, के क्वेसन सोध्न छ?
छैन, छैन।
ल, यो रिजिड कोनको चाहिँ यो स्लिप सर्फेस जुन एबी र बिसी छ यो सर्फेस चाहिँ क्लियरली भिजिबल हुन्छ हैन। त्यो कारणले गर्दा यिनीहरू के भयो, स्ट्रेट लाइन भयो। अर्को यो पनि स्ट्रेट लाइन, यो पनि स्ट्रेट लाइन हुन्छ है त। यो सबै तेर्जागीको एजम्सन हो है, अब यो थ्योरीको एजम्सन हो। अरू चाहिँ के हुँदो रहेछ, अब यो जुन बेसको स्लिप लाइनहरू के हुँदो रहेछ, सबै लगारिदम स्पाइरल हुँदो रहेछ भनेर एजुम गर्यो, ठिक छ। यहाँसम्म हाम्रो एजुम्सनै सकियो। अब लोडहरू निकाल्छौँ हामी, लोड्सहरू निकाल्छौँ। यो फुटिङमा तलबाट सोइल लगाइरहेछ होइन, सोइलको लोड लगाएको छ होइन। अनि यो रिजिड कोन लिनुभयो भने त यसमा पनि वेट अफ सोइल त लगाउँछ, भनेपछि लोड पहिला के रहेछ, वेट अफ सोइल रहेछ, त्यो के छ, डाउनवार्ड लगाइरहेछ हो। अब यो ट्रायङ्गललाई मात्रै लिएँ है त मैले, यो ट्रायङ्गलमा लिँदाखेरि यो तल यो वेट माथिको सरचार्ज क्युयु इन्टु बी सरचार्जले के गरिरहेछ त, यसलाई तल धकेलिरहेछ, वेट पनि तल लगाइरहेछ भने यसलाई ब्यालेन्स गर्न यहाँ के लाग्यो, सोइलले एउटा कोएसन भन्ने फोर्स लाग्छ है त। अनि कोएसन फोर्स लगाउँदाखेरि तल ब्याकफिल सोइलले के लगाइरहेछ भन्दा प्यासिभ प्रेसर लगाइरहेछ। कोएसन र प्यासिभ प्रेसर चाहिँ के भयो, दुईटै इन्टरनल स्ट्रेसेसहरू सोइलले गर्दा जेनेरेट हुँदो रहेछ। यही कोएसन र प्यासिभ प्रेसरले गर्दाखेरि नै के हुने हो, स्टेबल हुने हो क्या स्ट्रक्चर। बुझ्नुभयो यहाँसम्म? सरचार्ज पनि डाउनवार्ड लाग्दो रहेछ हो, अनि कोएसन चाहिँ इन्क्लाइनमा लाग्दो रहेछ। यसको अब भर्टिकल कम्पोनेन्ट निकाल्न पर्ने भयो। अनि अर्को प्यासिभ प्रेसर यो सर्फेसमा इन्क्लाइन्ड लाग्छ है त। ल, अब यो ट्रायङ्गुलर पार्टमा मात्रै हेर्नु है त। प्यासिभ प्रेसर यसरी लगाइरहेछ, कोएसन यसरी लगाइरहेछ, अनि यो जुन फाइको भ्यालु छ यो के छ, कोफिसिएन्ट अफ फ्रिक्सन यसरी लगाइरहेछ हैन, यस्तो छ। अब सी यसरी इन्क्लाइन्ड छ भने समेसन अफ भर्टिकल फोर्सेसहरू भनेको के के भयो त? अब सुरुमा हामीले निकालौँ weight. Weight of rigid cone भनेको यो ए बी सी, यो एबिसी को वेट चाहिँ कति हुँदो रहेछ त? वेट भनेको के हो, गामा इन्टु भी हो। गामा भनेको के हो, युनिट वेट अफ सोइल भयो।
भी भनेको एरिया इन्टु के हो? विड्थ हो कि होइन? Per meter area into cross section area लिँदाखेरि के हुन्छ? बेस इन्टु थिकनेस हुन्छ अनि यो चाहिँ लेन्थ हुन्छ है त। क्रस सेक्सन एरिया लिएछौँ हामीले बेसको, त्यही भएर पर मिटरमा निकाल्ने भएर लेन्थको भ्यालु के हुन्छ अब? 1 हुन्छ। पर मिटरमा निकाल्छौँ हामीले। किन पर मिटर निकाल्ने भन्दाखेरि फाउन्डेसनको के हुन्छ स्पेसिफाई हुन्न यति लेन्थको भनेर होइन, त्यही भएर पर मिटरमा निकाल्ने। जहिले पनि इरिगेसनको होस् फाउन्डेसनको होस् हामीले डिजाइनहरू गर्दाखेरि चाहिँ जहिले पनि स्ट्रक्चरहरू पर मिटरमा निकाल्छौँ अनि त्यसलाई लेन्थले मल्टिप्लाई गरेर बल्ल भ्यालु निकाल्ने होइन। लेन्थ पर मिटरमा भइसकेपछि के भयो? यलको भ्यालु 1 भयो। यो भयो भने गामा इन्टु एरिया रहेछ वेट भनेको। अब एरिया निकाल्नु, यसको एरिया भनेको के हुन्छ? 1/2 इन्टु एसी इन्टु यो बिचको सेक्सन यम राख्थ्यो भने यमबी हुने भयो अथवा बिएम हुने भयो, ठिक छ। एसी भनेको के हो? रिजिड कोन त यस्तो छ, यो सर्फेसबाट आएको हो, यसरी छ। बेस अफ फुटिङ यो भयो होइन त, बेस अफ फुटिङबाटै रिजिड कोन आएको हो कि होइन? त्यही भएर यो एसी भनेको के भयो अब जहिले पनि यहाँ आउँदा बी भयो हो, 1/2 इन्टु बी गर्न पाइयो इन्टु। अब यो बिएम चाहिँ के गर्नु पर्यो? रेक्टेङ्गुलर फर्मुलाहरू युज गरेर गर्नु पर्यो, ट्रिगोनोमेट्रिक फर्मुला। टेन फाइ निकाल्नु त कति हुन्छ? BM by B by 2 भयो कि भएन? एसी बाई 2 भनेको बी बाई 2 भयो। यहाँबाट tan phi B by 2 into tan phi भनेको बिएम आयो कि आएन? क्लियर छ है। एरिया निकालेको यता हेर्न पनि सक्नुहुन्छ, हामी यहाँ निकाल्दैछौँ। BM into AC into gamma into per unit length लिएको भएर 1 आयो, अनि बिएम भनेको B by 2 into tan phi भयो, अनि एसी भनेको विड्थ अफ फुटिङ बी भयो, गामा एज it is रह्यो है त। वेट यसरी निकालियो। अब प्यासिभ प्रेसर कस्तो छ? एउटा दुईटा एज छ कि छैन? यता पनि प्यासिभ प्रेसर लगाइरहेछ, यता पनि प्यासिभ प्रेसर लगाइरहेछ भनेपछि टोटल प्यासिभ प्रेसर भनेको के भयो? 2 टाइम्स प्यासिभ प्रेसर भयो, 2 टाइम्स। अब प्यासिभ प्रेसर डाइरेक्टली के छ? भर्टिकल छ। हामीले के गरेछौँ? यो तल लगाइरहेछौँ भनेपछि यसमा कम्पोनेन्ट निकाल्न परेन हो। अब कोहेसिभ फोर्स भयो। कोहेसिभ फोर्स सी भनेको दुईतिर लगाइरहेछ हो, इन्क्लाइन्ड लगाइरहेछ। अब यो सेक्सनमा यसरी इन्क्लाइन्ड यसरी सी लगाइरहेछ अथवा यसरी सी लगाइरहेछ भने यसको भर्टिकल कम्पोनेन्ट कस्तो हुन्छ त? यसलाई हामीले भेक्टरमा हेर्दाखेरि यो सी भयो, यसको भर्टिकल कम्पोनेन्ट माथि भयो हो, यसको होरिजेन्टल कम्पोनेन्ट तल यसरी यक्स एक्सिसमा भयो, सिएच हो। अब फाइ कस्तो हुन्छ त? फाइको कुरा आउने भयो। यो सी लगाइरहेछ, यो भर्टिकल भयो, यो होरिजेन्टल भयो, यो एङ्गल त फाइ हो नि त। यो फाइ हो भने यो भर्टिकल्ली अपोजिट एङ्गल भयो कि भएन? यो पनि फाइ हुने भयो, मतलब यो पनि के हुने भयो? फाइ हुने भयो है त। यति दुईटा भइसकेपछि अब सिबी भनेको के हुने भयो? सी साइन फाइ भयो कि भएन? भयो होइन। यो भनेको एकातिरको मात्रै आयो। टोटल सी भनेको त के छ? 2 टाइम्स सिबी छ भनेको 2C sine phi हुँदो रहेछ हो। यो क्वेसन आयो। अब यो सी कुन कता लगाएको त? इन्टु के गर्नु पर्यो? कुन सेक्सनमा लगाएको त? त्यो पनि त निकाल्न पर्यो नि त। यो ए, यो बी, यो सी भनेपछि एबी सेक्सनमा लगाएको हो।
इन्टु एबी गर्नु पर्यो, ठिक छ।
बिसीमा पनि छ त म्याम, होइन र?
बिसी र एबी को भ्यालु दुइटै बराबर हुन्छ है त। किन बराबर हुन्छ भन्दा यता पनि फाइ छ, यता पनि फाइ छ भनेपछि यो के भयो? आइसोसेलेस ट्रायङ्गल भयो कि भएन? यो विड्थ बी छ भने अब के हुने भयो? ABC, AB is equal to BC हुने भयो। अनि डाइरेक्ट टूले मल्टिप्लाई गर्दै दुईतिर लगाएको छ भनेपछि हो। अब यहाँ बिसी लेख्न पनि पाउनुभयो, एबी लेख्न पनि पाउनुभयो क्या तपाईँले, बुझ्नुभयो? अब एबी पनि के गर्ने?
Yes ma'am.
ट्रायङ्गुलर रिलेसन लगाएर निकाल्ने। एबी भनेको के हुन्छ अब? कस थिटा निकाल्नु त, कस फाइ, कस फाइ भनेको बी त्यो CM B by H, CM by AB हुने भयो। यहाँबाट के आउने भयो? एबी भनेको CM by cos phi आउने भयो। Cos 1 by cos phi भनेको साइन भयो, सिएम भनेको बी बाई टू भयो, B by two sec है, साइन भन्न आएछ मलाई, सेक फाइ हुने भयो हो। एबी भनेको B by two sec phi हुँदो रहेछ है त, ठिक छ। अब यहाँ यो एबीमा के लेख्न पाइयो? B by two sec phi लेख्न पाइयो। यहाँसम्म हामीले लोड निकाल्यौँ, यतिसम्म बुझ्नुभयो कि भएन? पहिला एजम्सन लेख्यौँ, त्यसपछि लोड निकाल्यौँ, दुईटा स्टेप सकियो। अब तिनवटा स्टेप भनेको इक्विलिब्रियमको स्टेप भयो। यहाँसम्म बुझ्नुभयो?
बुझेँ मिस।
ल, अब इक्विलिब्रियम भनेको total upward force equal to total downward force गर्नु पर्यो। टोटल अपवार्ड फोर्स भनेको के के छ हाम्रो? एउटा प्यासिभ फोर्स छ, अर्को कोहेसनको भर्टिकल कम्पोनेन्ट छ। टोटल डाउनवार्ड फोर्स के के छ त? डाउनवार्ड फोर्स एउटा वेट भयो, अर्को सरचार्ज भयो, हो कि होइन? हो। अब सरचार्ज भनेको बी इन्टु क्युयु भयो, वेट भनेको 1/4 यहाँ माथिबाट आएको भयो, यो वेट भयो, ठिक छ। दुइटै डाउनवार्ड लागेको छ। अब is equals to upward force के हो? प्यासिभ प्रेसर भनेको पी, दुईतिर लागेको भएर 2P, अनि कोहेसन भनेको यो भ्यालु दुईतिर लागेको भएर 2ले मल्टिप्लाई गरेको है त। यो म्याथमेटिकल फर्मुला हाम्रो इक्वेसन 1 सम्म डेराइभ गरियो। अब यति गरिसकेपछि मैले अहिले पनि भने सुपरपोजिसन ल भनेर, त्यो भनेको के भन्दा प्यासिभ प्रेसर त के छ, सोइलले लगाउने हो नि त जताततै होइन। सोइलको इफेक्ट त बेस अफ फुटिङमा त जतिसम्म प्रेसर लगाएको छ त्यतिसम्म प्यासिभ प्रेसर देखिने भयो। त्यही भएर यसले के गरिदियो एजम्सन भन्दा प्यासिभ प्रेसरको चाहिँ तिनवटा डिरेक्सनमा प्यासिभ प्रेसर लाउँछ भनेर भनिदियो। कस्तो कस्तो केसमा भन्दा प्यासिभ प्रेसर अलोङ सियर जोनको वेटतिर भनेको डाउनवार्ड हो, प्लस अनि कोहेसनतिर प्लस अनि सरचार्ज, तिनवटा केसले गर्दा पनि के हुँदो रहेछ भन्दा हाम्रो प्यासिभ प्रेसर जेनेरेट हुँदो रहेछ। त्यही भएर तेर्जागीले के गरिदियो, तिनवटा कम्पोनेन्ट निकालिदियो प्यासिभ प्रेसरको। पिपी गामा भनेको के, सियर जोनको वेटले गर्दाखेरि दिने, पिपी अफ सी भनेको के, कोहेसनले गर्दा दिने, र पिपी अफ क्यू भनेको सरचार्जले गर्दा दिने प्यासिभ प्रेसर चाहिँ यसले क्यालकुलेट गर्यो है त। अब यो पी भनेको के हुने भयो भन्दा पी भनेको तिनवटा कम्पोनेन्ट भएपछि त समेसन अफ पी प्लस सरचार्जले दिँदाखेरि, कोहेसनले दिँदाखेरि plus P of gamma unit वेटले दिँदाखेरि होइन, यो लेख्न पाइयो। अब माथिको इक्वेसनमा यो इक्वेसन वानमा हामीले के गरिदिन्छौँ भन्दा पीको ठाउँमा तिनवटा PY plus PC plus PQ गरिदिन्छौँ, ठिक छ। अब यो यहाँसम्म कन्सेप्टले बुझ्यो। अब यो चिज भनेको घोक्ने हो, यो एजम्सन गरेको, एकातिर कन्स्ट्यान्ट राखेर यो एजम्सन गरेको कुरा हो है त, ठिक छ। यति आइसकेपछि हाम्रो चाहिँ के भयो, यो एजम्सनबाट बियरिङ क्यापेसिटी भनेको 0.5 BN gamma plus CNC plus gamma DF into NQ आउँदो रहेछ। यहाँसम्म बुझ्नुभयो है?
मिस, त्यो समेसन पी छ नि।
हजुर, यसमा त समेसन नलेखिनु भयो,
मिस।
भन्नु न।
के त्यो समेसन पीमा त्यो समेसन एस के अरे पिएस भनेको चाहिँ के अरे?
सरचार्ज पिक्यू गरे नि भयो, यहाँ उमा चाहिँ पिक्यू छ माथि, सरचार्जले दिएको कोहेजन सरचार्ज ल, अनि त्यसपछि युनिट वेटले दिएको।
ए बुकमा चाहिँ ठिक ठिक।
यहाँ पिक्यू रहेछ, यहाँ मैले पिएस लेखेको छु है त।
ए हुन्छ।
ल अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्छु, यो कुरा चाहिँ नछुटाउनु होला है त। हाम्रो रिलेसन के आयो, एकदमै इम्पोर्टेन्ट है, यो न्युमेरिकल गर्दाखेरि म्याक्सिमम बिग्रिने भनेको यही नबुझेर हो। Gamma BN gamma plus CNC plus gamma DF into NQ, यो रिलेसन त आयो होइन।
BN gamma plus NC plus gamma DF into NQ। यो रिलेसन त आयो होइन।
यो रिलेसनमा के के भनेको भनेर नि अगाडि पढिसक्यौ यो,
यो रिलेसनमा के के भनेको भनेर नि अगाडि पढिसक्यौ यो,
ठिक छ।
ठिक छ।
अब यहाँ दुईटा कुरा छ क्या, एउटा भनेको त्यो स्ट्रक्चरको चाहिँ डाइमेन्सनहरू दिएको छ, हामीलाई थाहा पाउनु पर्यो।
अब यहाँ दुईटा कुरा छ क्या, एउटा भनेको त्यो स्ट्रक्चरको चाहिँ डाइमेन्सनहरू दिएको छ, हामीलाई थाहा
बियरिङ क्यापेसिटी निकाल्दैछौँ भने डाइमेन्सन के थाहा पाउनु पर्यो, एउटा बी एउटा चाहिँ डी थाहा पाउनु पर्यो हो। अर्को भनेको सोइलको चाहिँ के छ भन्दाखेरि दुईटा कम्पोनेन्ट छ क्या, एउटा भनेको बी के छ फुटिङ भन्दा बेस भन्दा माथि छ, माथि छ बेस भन्दा, मतलब यो बेस अफ फुटिङ भयो तपाईँको भने, यो बेस अफ फुटिङ भयो भने हो, बी भनेको तल भयो है त, मैले उल्टो भन्दैछु, बी बेस यो भनेको कति छ तल छ हो बी भनेको, ठिक छ। डी भनेको बेस अफ फुटिङ भन्दा माथि छ, डिएफ हो नि त यो भनेको, यो बेस अफ फुटिङ भन्दा माथि छ भनेपछि यदि सोइलको चाहिँ गामा माथि र तल फरक हुन्छ भने, ठिक छ, फेरि अहिले गामा त सेम हुन्छ भन्नुभएको थियो सोइलको प्रोपर्टी भन्नु होला, यो बेस अफ फुटिङ भन्दा तल सेम हुन्छ भनेको, तर माथि यो ग्राउन्ड लेभल भन्दा तल त यसको गामा चाहिँ फरक भइदिन सक्छ। कस्तो केसमा फरक हुन सक्छ? वाटर टेबलले इफेक्ट गरेको बेलामा पनि त फरक हुन सक्छ कि सक्दैन गामा, बुझ्नुभयो है भन्न खोजेको। अब यो बीतिरको गामा भनेको कहाँको गामा हुने भयो? बेस अफ फुटिङ भन्दा तलको गामा हुने भयो क्या। यो गामा भनेको के लेख्नु कपीमा? अब gamma below base of footing भनेर लेख्नु पर्यो हो, तलको फुटिङ, बेस अफ फुटिङको तलको गामा रहेछ। अब यहाँ पनि गामा छ, यो गामा के भयो? बेस अफ फुटिङ भन्दा माथिको गामा रहेछ, यो डिएफ भन्दा अगाडि आएको गामा, ठिक छ। इन केस अब मैले एउटा इक्जाम्पल दिन्छु है त। इन केस तपाईँको फुटिङ यस्तो छ हो, सोइल एउटै नेचरको छ, ल सोइल एउटै नेचरको छ, गामा चाहिँ 18 kilo newton per meter cube भनेर दिएको छ। यो ग्राउन्ड लेभल भयो हो। अब यहाँ तपाईँको के छ भन्दाखेरि मैले ग्राउन्ड लेभलै भयो, यहाँ मैले पानी राख्थेँ ग्राउन्ड लेभलभन्दा माथि। यो तपाईँको डी हो, यो बी हो, ठिक छ। यस्तो केसमा अब यसमा तपाईँले माथि के लेख्न पर्यो? गामाको ठाउँमा गामा स्याचुरेटेड लेख्न पर्यो हैन। यहाँ पनि गामा स्याचुरेटेड लेख्न पर्यो, किन भन्दा दुइटैमा के छ? पानीले भरिएको छ, ठिक छ। अब अर्को केस यस्तो आइदिन सक्छ, पानी यहाँ छ हो, ग्राउन्ड लेभल यहाँ छ। अब यो गामा तपाईँले के गर्नुहुन्छ? 18 गामा ड्राई नै युज गर्नुहुन्छ हो, तलको के गर्नुहुन्छ? गामा स्याट युज गर्नुहुन्छ। यस्तो केसमा तपाईँको बियरिङ क्यापेसिटीको फर्मुला के हुन्छ त? अब क्युयु भनेको 0.5 गामा कुन युज गर्ने? अब बी विड्थतिरको भ्यालु लियो, बिएन गामा लियो भने अब यहाँको गामा कुन युज गर्ने? यो गामा स्याचुरेटेड युज गर्नु पर्यो कि परेन? बेसभन्दा तलको बेसतिर के छ? गामा स्याचुरेटेड छ, ठिक छ। प्लस सिएनसी, यो त केही भएन, plus gamma DF into NQ। यो गामा अब कताको लिन पर्यो? डिएफ, डिएफ भनेको बेस अफ फुटिङ भन्दा माथि, बेस अफ फुटिङ भन्दा माथि। अहिले गामा के छ? यहाँभन्दा माथि, पानीले त इफेक्ट गरेको छैन यसलाई, भनेपछि के रहेछ? गामा ड्राई नै लिने रहेछ। गामा ड्राई भनेको यहाँ 18 लिन पाउनुभयो। अब यो कुरा बुझ्नुभयो? न्युमेरिकलमा एकदमै झुक्किने कुरा यो हो के, बुझ्यो होला है त। मैले एकदमै स्लो पढाएको छु, केही क्वेसन छ भने भनिहाल्नु है, बोल्न पर्यो, म मात्रै बोलेर त भएन नि।
माथिकोमा चाहिँ दुइटै गामा स्याट हुन्छ होइन? गामा सेचुरेटेड हुन्छ होइन?
दुइटै गामा स्याचुरेटेड हुने भयो। यत्रो मैले भन्नुको मतलब के भयो भन्दा तपाईँले चाहिँ कताको गामा युज गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो क्या। फर्मुलामा लेखिदिने बेलामा त अहिले के भइरहेछ, पानीको इफेक्ट यस्तो इफेक्ट भने छैन नि त, त्यही भएर दुइटै गामा ड्राई नै लिइरहेको छ। यदि पानीको इफेक्ट आयो भने हामीले कुन गामा युज गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्न पर्यो। माथि दुइटै पानीले भिजेको छ गामा स्याट गर्नु पर्यो, तल दुइटै भिजेको छैन आफ्नो आफ्नो गामा युज गर्नु पर्यो है त। ल अब हामी पढ्छौँ फ्याक्टर एफेक्टिङ बियरिङ क्यापेसिटी। यो 5 मार्क्समा एकदमै इम्पोर्टेन्ट अनि धेरै सोध्ने। Factor affecting the bearing capacity. अब फर्मुलाबाटै थाहा छ हामीलाई के के केमा इफेक्ट गर्दो रहेछ। एउटा विड्थ अफ फुटिङ, अर्को बी र डीमा हो कि होइन? बी र डी भनेको के हो? साइज हो। भनेपछि एउटा सिधै केमा इफेक्ट गर्दो रहेछ? साइज अफ फुटिङमा गर्दो रहेछ। सेप अफ फुटिङ भनेर छ। अब अर्को कुरा एकदमै घोक्न पर्ने, घोक्ने नै हो यो। घोक्ने भनेको रेक्टेङ्गुलरको लागि के हुन्छ, स्क्वायरको लागि बी क्युयु भनेको बियरिङ क्यापेसिटीको भ्यालु के हुन्छ, सर्कलको लागि के हुन्छ, अनि रेक्टेङ्गुलर स्ट्राइप फुटिङको लागि के हुन्छ। अहिले हामीले जेनेरेट गरेको स्ट्राइप फुटिङको यो कमन फर्मुला। अब हामीले के जान्न पर्यो? स्क्वायरको लागि जान्न पर्यो, सर्कलको, रेक्टेङ्गुलरको है। अब यहाँ दुईटा फर्मुला छ। स्क्वायरको लागि हामीले यो माथिको युज गर्छौँ, 1.2 CNC plus QNQ। अनि सर्कुलर छ भने 1.2 नै हो, लास्टमा के छ 0.3 वाला युज गर्छौँ, यहाँ 0.4 थियो है त। अनि रेक्टेङ्गुलर फुटिङको लागि यो फर्मुला युज गर्छौँ। यो मैले एकुन्टा न्युमेरिकल गराउँछु, त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ। अहिले चाहिँ यति सम्झिनुहोस्, क्युयु स्ट्राइप फुटिङको लागि हामीले डेराइभ गऱ्यौँ। अब के गर्ने रहेछ, डिफ्रेन्ट सेपको लागि चाहिँ डिफ्रेन्ट फर्मुला युज गर्ने रहेछ भनेर बुझ्न पर्यो है त। अर्को भनेको टाइप अफ सोइलमा डिपेन्ड हुँदो रहेछ। मैले भनिहालेँ सोइल स्याचुरेटेड छ कि ड्राई छ कि कोहेसिभ छ कि कोहेसनलेस छ भन्ने कुरा केमा डिपेन्ड भयो, सी फाइ अनि गामा, यो प्यारामिटरले गर्दाखेरि केमा डिपेन्ड हुने भयो? क्युयु चाहिँ टाइप अफ सोइलमा डिपेन्ड हुने भयो है त। अब एकदमै न्युमेरिकल यहाँबाट सोध्ने अन्य फ्याक्टर एफेक्टिङ भनेको वाटर टेबल। वाटर टेबल चाहिँ most important factor affecting bearing capacity of soil भन्यो भने वाटर टेबल चाहिँ छुटाउनै भएन है त। ल, अब वाटर टेबलले कसरी इफेक्ट गर्दो रहेछ? वाटर टेबलले डाइरेक्टली केलाई इफेक्ट गर्दो रहेछ? गामालाई होइन। वाटर यो 3 भयो, यो वाटर टेबल यहाँबाट चाहिँ न्युमेरिकल आउँछ है। ल, अब वाटर टेबलले इफेक्ट गरिसकेपछि गामा भनेको सबैभन्दा ड्राई भनेको हाइएस्ट हुन्छ क्या हो। वाटर टेबलले इफेक्ट गरिसकेपछि के भइदिन्छ? गामा चेन्ज हुन्छ हो। अब पानीले गर्दाखेरि युनिट वेट के भइदिन्छ? डिक्रिज भइदिन्छ, गामा स्याट अथवा गामा सबमर्ज्ड हो। यो दुईटा भ्यालु गामा डी भन्दा कम हुन्छ। त्यही भएर अब हामीले के गर्नु पर्यो? बियरिङ क्यापेसिटी निकाल्दा भन्दा दुईटै गामा भएको ठाउँमा के गर्नु पर्यो? गामालाई चाहिँ रिड्युस गर्नु पर्यो हो। गामा रिड्युस गर्दाखेरि त केही त गर्नु पर्यो। के गर्ने भन्दाखेरि रिडक्सन फ्याक्टर भनेर छ। यो कुरा बुझ्नु है। किन रिड्युस गरेको त भन्दाखेरि हामीले यो फर्मुला जेनेरेट गरेको ड्राईको लागि हो। पानीले गर्दा के भइदिँदो रहेछ? यो गामाको भ्यालु चाहिँ घटाइदिँदो रहेछ। घटाइदिइसकेपछि गामाको ठाउँमा के गर्नु पर्यो? अब रिडक्सन फ्याक्टरले गामालाई मल्टिप्लाई गरेर त्यो घटेको भ्यालु कति घट्छ त्यो लेख्न पर्यो हो। अब रिडक्सन फ्याक्टर के के हो भन्दा RW1 र RW2 हुन्छ। RW1 ले के गर्छ भन्दाखेरि ग्राउन्ड लेभल भन्दा माथिको वाटर टेबल छ भने कति हुन्छ त भनेर हेर्छ। RW2 ले बेस अफ फुटिङ भन्दा तल वाटर टेबल छ भने कति रिड्युस हुन्छ भनेर हेर्छ। यो कुरा बुझ्नुभयो कि भएन? यो ग्राउन्ड लेभल हो, पानी यहाँ छ। RW2 ले के, RW1 ले के हेर्ने भयो? यतिमा गामा कति चेन्ज हुन्छ त नि भन्ने कुरा RW1 ले हेर्ने भयो। अब वाटर टेबल यदि यहाँ नभइदिकन यहाँ छ भने यतिले गर्दाखेरि चेन्ज कति हुन्छ त गामाको भ्यालु भन्ने कुरा RW2 ले हेर्ने भयो। अहिले प्यारामिटर मात्रै सम्झिनु है। RW1 भनेको के हो, RW2 भनेको के हो भनेर हेर्नु। अब यो ग्राउन्ड लेभलदेखि तल बेस अफ फुटिङसम्म चाहिँ वाटर लेभलको डेप्थ भनेको के हो? डेप्थ के रहेछ? ZW1 रहेछ भनेर सम्झिनु हो। अब यहाँ छ भने ZW1 2 metre. मैले यहाँ अब एउटा ग्राफ जस्तो बनाउँछु। यो 0 भयो, यो 2, यो 3, यो 4। अब ग्राउन्ड लेभलमै यहाँ फोमै के छ भन्दा वाटर टेबल यहीँ छ भने ZW1 को भ्यालु कति हुने भयो भन्नु त? ग्राउन्ड लेभलदेखि बिलो बेस अफ फुटिङ भनेको यहाँसम्मको डेप्थ भनेको ZW1 हो। यहाँसम्म पानी छ भने यदि ग्राउन्ड लेभलभन्दा तल बेस अफ फुटिङ बिचमा चाहिँ माथिबाट कति पानी छ भन्ने डेप्थमा यो ZW1 हो क्या। यो कुरो बुझ्नुभयो कि भएन?
भनेको ZW1 हो। यदि ग्राउन्ड लेभल यहाँ छ, पानी यहाँ छ भने ZW1 यो हुने भयो हो। ग्राउन्ड लेभल यहाँ छ, पानी यहाँ छ भने अब ZW1 के हुने भयो? यहाँ हुने भयो क्या, ठिक छ। अर्को केस, ग्राउन्ड लेभल यहाँ छ, ZW पानी यहाँ छ, अब ZW1 के हुने भयो? यहाँसम्मको भ्यालु मात्रै लिन पर्यो क्या, यो ZW1 नै हुने भयो, यहाँसम्मको लिने होइन। किन? ZW1 भनेको त कहाँसम्म हेर्ने हो?
बेस।
बेस अफ फुटिङसम्म मात्रै हेर्ने हो है त। अब ZW2 भनेको बेस अफ फुटिङ तलबाट, यो इक्जाममा लेख्न पर्दैन, यो चाहिँ कन्सेप्ट हो है। बेस अफ फुटिङ तल चाहिँ कतिसम्म भन्दा बी को भ्यालुसम्म चाहिँ डेप्थमा भन्नुको मतलब, बी को भ्यालुको डेप्थमा भन्नुको मतलब यो। अब हामीले ZW2 त यहाँभन्दा तलको हेर्ने भयौँ होइन, यो हाम्रो के हो? विड्थ अफ फुटिङ हो कि होइन? विड्थ बराबरको डेप्थसम्म भनेको यो तल कति जान पर्यो? बीसम्म जान पर्यो है त। यहाँसम्मको यो भ्यालुलाई हामीले के भन्दा रहेछौँ? ZW2 भन्दा रहेछौँ है त यो भ्यालुलाई। यति बुझ्नुभयो?
बुझ्यो। भनेपछि त अघिको ग्राउन्ड लेभलमा हुँदा त ZW1 0 भयो।
हजुर, W2 0 हुने भयो।
अघि तपाईँले भन्नु
बेस अफ फुटिङमा हुँदाखेरि W2 चाहिँ 0 हुने भयो। यहाँ छ बेस अफ फुटिङ, यहाँ छ पानी, यहाँ छ ग्राउन्ड लेभल यहाँ छ भने अब ZW1 भनेको त सर्टेन यो भ्यालु हुने भयो यक्स मानौँ।
सर्टेन भयो
ZW2 भनेको के हुने भयो अब?
0।
0 हुने भयो है त। अब ZW2बाट हामीले किन पढेको भन्दा सुरुमा RW1 भनेको रिडक्सन फ्याक्टर भन्ने बुझ्नुभयो, RW2 र RW1। अब ZW1लाई कसरी रिलेट गर्ने भन्दा यो रिडक्सन फ्याक्टरको भ्यालु कति हुन्छ भन्दा 0.5 इन्टु 1 प्लस हो RW1 कता युज गरेछौँ हामीले भन्नेमा हुन्छ। मैले सुरुमा यो फर्मुला भन्दा पनि यो लेखाएँ है, यहाँ अलिकति बुझ्न पर्ने मिसिङ हुन्छ फेरि। रिडक्सन फ्याक्टर युज गरेको QU लेखौँ पहिला। रिडक्सन फ्याक्टर युज गरिसकेपछि QU कति हुन्छ भन्दाखेरि यो भ्यालु QU भनेको CNC into gamma DF NQ into R1। CNC लेखिनँ है मैले पहिला, gamma DF NQ into RN RW1 यहाँ युज हुँदो रहेछ CNC भयो, अनि plus 0.5 B gamma N gamma into RW2। किन यो गामा गामालाई मात्रै किन RW1 र RW2ले मल्टिप्लाई गरेको भन्ने बुझ्नुभयो होइन? हामीले गामालाई रिड्युस गरेको नि त होइन, यो गामालाई रिड्युस गर्ने फ्याक्टर यो रहेछ। अब RW1को भ्यालु के हो त यहाँ बुझ्नु पर्यो। RW1को भ्यालु 0.5 इन्टु है 1 प्लस डेप्थसम्म जानु पर्यो भनेको ZW1। ZW1 हामीले कहाँ क्यालकुलेट गरेको हो, के को बेसिसमा?
वाटर टेबलको बेसिस।
वाटर टेबल हो, तर के को बेसिसमा भन्दा के गर्नु पर्यो, बेस अफ फुटिङ भन्दा माथिको केसमा भन्नु पर्यो कि परेन? बेस अफ फुटिङ भन्दा माथिको केसमा हो भने अब डाइमेन्सन के हुन्छ, डी हुन्छ कि बी हुन्छ भन्ने कुरा हो यहाँ। यो बेस अफ फुटिङ भयो, यो माथिको गामालाई इफेक्ट गर्ने त कहाँ हो, यति डिएफ फुटिङ हो कि होइन?
बिले हो।
त्यही भएर अब यहाँ के लिनु पर्यो, डिएफ लिनु पर्यो। यो धेरै सोलुसन बुकहरूमा मिस्टेक छ है। RW2 को भ्यालु अब के हुने भयो, 0.5 इन्टु 1 प्लस RW2 त यो तलको हो, बी भन्दा तलको भ्यालु हो, हो। त्यही भएर त हामीले RW2 कुनमा लिएको हो? यो बी भएको केसतिर लिएको हो। RW1 कता लिएको हो? डी भएको केसतिर लिएको हो। बुझ्नुभयो नि?
बुझ्यो बुझ्यो।
ZW2 हुने भयो डिभाइड बाई, अब यहाँ डी हुन्छ त,
अब बी हुन पर्यो।
अब बी हुन पर्यो। यो एकदमै मिस्टेक छ है, धेरै यहीँ यही सोलुसन बुकमा पनि मिस्टेक छ। मैले यसलाई थ्योरीको रिफरेन्स मात्रै लिएको हो, न्युमेरिकल चाहिँ धेरै मिस्टेक छ। यो
बी हो भन्छ।
बी हुन पर्यो। लजिक यसरी हो क्या गर्ने, लजिक मिलेको हुन पर्यो है त। ल, यो मैले जुन RW1 भनेछु, RW2 भनेछु, अनि ZW1, ZW2, अनि यो गामा कुन युज गर्ने होइन, यो कुराहरू बुझ्नुभयो कि भएन? आज पढ्ने यति हो क्या। अब हामी भोलि वाटर टेबलको यहीवाला न्युमेरिकल गर्छौँ।
भन्छ के मिस, यो बी आयो नि, यो चाहिँ त्यो यो फुटिङको बेसले असर गर्यो भन्नु है।
हजुर, के अरे?
यो RW2मा ZW2 by B आयो नि, यो चाहिँ त्यो फुटिङको बेसको अनुसारले इफेक्ट गर्ने भयो।
बेसले इफेक्ट गरेको भन्दा पनि RW2 भनेको त यो बेसतिरको गामालाई रिड्युस गरेको नि त। यसले के गरेको RW1ले भन्दा डेप्थतिरको गामालाई चाहिँ रिड्युस गरेको,
बेस रिडक्सन, यो रिडक्सन गरेको हुनाले त्यस्तो भयो है, हाइएस्ट।
रिडक्सन गरेको भएर जताको भ्यालु रिडक्सन गरेको छ त्यही भ्यालु लिन पर्यो नि त। RW2 भनेको त यो माथि गएकै छैन क्या, त्यही भएर यो डी लेख्नु भयो भने त यहाँ त मिस्टेक भयो नि त।
हो, हुन्छ हुन्छ,
यो कुरा चाहिँ क्लियर हुनु पर्यो एकदमै। भोलि न्युमेरिकल केही पनि बुझिन्न है, यो गरे बुझेन भने। केही छ क्वेसन?
अहिलेसम्म छैन
अब यो फर्मुला चाहिँ जानेको हुनु पर्यो हो, अनि RW1 र RW2 को चाहिँ भ्यालु जानेको हुनु पर्यो।
फर्मुला।
फर्मुला जानेको हुनु पर्यो, अनि भ्यालु कुन युज गर्ने भन्ने कन्सेप्ट थाहा हुनु पर्यो। ल, आज यति गरौँ है।
हुन्छ।
म्याम, म्याम, हेलो,
हजुर,
यो फ्याक्टर्स एफेक्टिङ बियरिङ क्यापासिटी भन्यो भने कहाँसम्म कति लेख्नु?
फ्याक्टर इफेक्टिङ बियरिङ क्यापेसिटी भन्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दा एउटा साइज भइहाल्यो, सेप सबै लेख्ने हो नि। 5 मार्क्सको छ, कतिवटा छ अरे यहाँ? एउटा साइज अफ फुटिङ, अनि अर्को सेप अफ फाउन्डेसन, अनि टाइप्स अफ सोइल भनेको गामा सी र फाइ, अनि मोड अफ सेयर फेलुअर। अब मोड अफ सेयर फेलुअरको यो इम्पेरिकल फर्मुला हो। अहिलेसम्म हामीले यो जुन डेराइभ गऱ्यौँ, यो भन्न बिर्सेछु है मैले, यो जुन डेराइभ गऱ्यौँ नि तेर्जागीको बियरिङ क्यापेसिटी, यो हामीले कुन फेलुअर मोड युज गरेर डेराइभ गरेको थियौँ? जेनरल सेयर फेलुअर होइन। यही केसमा यदि चाहिँ के अरे अर्को फेलुअर चाहिँ के हुन्छ भन्दाखेरि लोकल सेयर फेलुअरबाट हुन्छ भनिदियो भने चाहिँ सीको भ्यालु यतिले रिड्युस हुन्छ अनि फाइको भ्यालु यति हुन्छ भन्ने हो। यो इम्पेरिकलै हो है। अब तपाईँलाई यो भ्यालु लेख्न आउँदैन भने यो छुट्याइदिए नि भयो, केही भएन। तर लेख्ने चाहिँ वाटर टेबल छुट्याउनु भएन एउटा, अर्को भनेको माथिको सरचार्ज वेट छुट्याउनु भएन, अझै पढ्नै बाँकी छ, आज वाटर टेबलसम्म भयो होइन। अब इफेक्ट अफ यो भनेको density of soil on bearing capacity, अर्को भनेको इसेन्ट्रिक लोडिङ भनेर छ, इसेन्ट्रिक लोडिङ, इसेन्ट्रिसिटी लोड भनेर छ। यो सातवटामा तपाईँले एउटा मोड अफ सेल फेलुअरको फर्मुला मात्रै बिर्सिनु भयो भने पनि छवटा चाहिँ लेख्नै पर्यो है। अब लेख्ने भन्दामा वाटर टेबलले गर्दाखेरि भनेर पुरै यो थ्योरी लेख्नु परेन, तपाईँलाई 5 मार्क्समा सोधेछ भने त्यही अनुसार 5वटा स्टेप बनाएर लेख्न सक्नु पर्यो, त्यति हो। ठिक छ। विशाल गौतम भन्ने दुईजना हुनुहुन्छ कि एउटै हो यो।
एउटै हो। यो मेरो डेस्कटपमा चाहिँ माइक नभएको भएर दुइटामा कनेक्ट गर्छु कि मोबाइलमा।
ए ल, आज यति गरौँ। के क्वेसन छ अनि न्युमेरिकल नबुझेको छ भने वाट्सएपमा पठाइदिनु होला है त।